हाई साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भ्लगमा। आज भने म तपाईहरुलाई के के गर्छु त्यो देखाउँदै छु। सो म चाहिँ बिहान उठे। आज बिहानको मौसम चाहिँ पानी परिराखेको थियो। अनि म चाहिँ बाहिर चुलोनेर बसेर चिया पिउँदै थिएँ। अनि घाम पानी पनि परिराखेको थियो। अनि त्यही बेलामा चाहिँ हामीले बाख्राको लागि कुँडो पकायौँ। यो अलि चिसो चिसो मौसममा तातो तातो कुँडो पकाएर खुवाउने भनेर यो कुँडो यानि कि दाना पनि भन्छौँ हामी यसलाई, बाख्राको लागि हो यो चाहिँ। विशेष गरी बिहान बिहान बाख्राहरूको लागि पकाउँछौँ हामी दैनिकी। अनि यो कुँडो चाहिँ पाकेर उम्लिराखेको थियो अनि म चलाउँदै थिएँ। अनि आज चाहिँ कर्कलोको तरकारी खाने कुरा भयो। सो कर्कलो टिप्न गएँ म, यानि कि पाप्रो, हाम्रोतिर चाहिँ पाप्रो भन्छ साथी यसलाई, तपाईहरू के के भन्नुहुन्छ? अनि म पाप्रो टिप्न गएँ। अनि पाप्रो टिपेर ल्याएँ। अनि हजुरहरूलाई पनि भिडियो देखाउँदैछु। अनि त्यही ठाउँमा यो चाहिँ लोकल गोलभेडा फलेको रहेछ, भर्खर पाक्दै रहेछ, हजुरहरूलाई पनि देखाएँ। अनि कर्कलो टिपेर ल्याएँ मैले चाहिँ। यसलाई चाहिँ मजाले पानीले धोएँ, सफा गरेँ। त्यसपछि चाहिँ आजको तरकारीको लागि रेडी पारेँ। अनि मैले चाहिँ बसेर यसरी गीत गाउँदै केलाउँदै गरिराखेको छु। अनि त्यसपछि चाहिँ मैले खाना बनाएर हामी चाहिँ बारीमा काम थियो थोरै, अनि बारीमा जान लाग्यौँ। अनि यो बाटो हेर्दै हामी चाहिँ बारीको काम गर्न गयौँ। यो बाटो चाहिँ एकदमै साँघुरो छ, गोरेटो बाटो। अनि बर्खाको समय भएको कारण झनै झाडीहरू पलाएर एकदमै साँघुरो देखिएको छ। अनि एकदमै हरियो राम्रो पनि देखिएको छ। मैले चाहिँ जाने बाटोमा गाउँहरू थियो, त्यहाँ भएको घरहरू गाउँहरू देखाउँदै हिँडिरहेको छु। हामी चाहिँ बारीमा काम गर्न जाँदा सधैँ जाने बाटो चाहिँ हाम्रो यही हो साथीहरू। अनि बाटोमा पर्ने घरहरू पनि देखाइदिएँ। अनि हेर्नुहोस् त, बाटोमा पर्ने घरहरू पनि देखाइदिँदैछु म। अब चाहिँ हामी हाम्रो बारीको नजिक नजिक आइपुग्यौँ। अब बारीको नजिक नजिक आइपुग्यौँ। अब चाहिँ केरा घारीहरू पनि रहेछ, अनि केरा घारीहरू पनि देखाइदिए। सो अब चाहिँ हामी हाम्रो बारीतर्फ लाग्छौँ साथीहरू। बारीमा चाहिँ पहिला सुकेको मकै चाहिँ अहिले चाहिँ यत्तिको हरियो भइसक्यो। अनि एकदमै राम्रो भ्यूहरू देखिराखेको छ। हेर्नुहोस् त, मकैहरू कति राम्रो भएको छ। सो भ्यूहरू चाहिँ अहिले यस्तो छ, पानी रिमझिम रिमझिम पानी परिराखेको छ। अनि हामी चाहिँ बारीको छेउमा रहेका सल्लाहहरूका हाँगा झार्नलाई गएको थियौँ। सो म चाहिँ एकछिनमा यो रुखमा चढेर यो हाँगाहरू झारेँ अनि हजुरहरूलाई पनि देखाउन थालेँ। अनि यो चाहिँ अहिले झारेपछि दसैँ तिहारको बेला दाउरा बाल्न चाहिन्छ भनेर हो खास। अनि म चाहिँ बाख्राहरूको लागि घाँसहरू काट्न थालेँ। अनि भारी पुगाएर हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ हामी तिमिला भन्छौँ, कोही कोहीले अन्जिर पनि भन्नुहुँदो रहेछ। सो ल, मैले थोरै हजुरहरूलाई पनि देखाएँ। अनि अब चाहिँ पानीहरू पनि थोरै थोरै फाटिरहेको थियो। मैले चाहिँ रेनकोटहरू लगाएको थिएँ बर्सातीको। अनि पानी फाट्दै पछि यो भ्यूहरू तपाईँहरूलाई देखाएँ। अनि कसले मेरो भिडियोहरू हेर्नुभयो, जसले मेरो भिडियोहरू हेर्नुभयो उहाँहरूले चाहिँ मेरो भिडियो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.